नमस्ते दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बागेश्वरी टेलिभिजनमा। हेर्दै हुनुहुन्छ कार्यक्रम the health so र म प्रस्तोता सपना राणा। कार्यक्रम हेल्थ सो एक स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम हो, जहाँ हामी विभिन्न स्वास्थ्य सामग्री लिएर यहाँहरू सामु उपस्थित हुने गर्दछौँ। हामीलाई हाम्रो कार्यक्रममा साथ दिनुहुनेछ स्वास्थ्य क्षेत्रकै सम्बन्धित विशेषज्ञहरूले। दर्शकवृन्द, सधैँ जस्तै आज पनि हामी अत्यन्त महत्त्वपूर्ण स्वास्थ्य सामग्री लिएर यहाँहरू सामु उपस्थित भइसकेका छौँ र आज हामीले हाम्रो कार्यक्रममा हात्तीपाइलेका बारेमा छलफल गर्नेछौँ र हामीलाई हाम्रो छलफलमा साथ दिनका लागि हामीले निम्त्याएका छौँ डाक्टर अनुप उपाध्यायलाई। हाल डाक्टर अनुप भेरी अञ्चल अस्पतालमा मेडिकल अफिसरका रूपमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ र कुराकानीलाई अगाडि बढाउँ। डाक्टर साहब नमस्ते।
नमस्ते।
स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। डाक्टर साहब, यो अहिले चैतको 5, 6 र 7 गते चाहिँ यो हात्तीपाइलेकै को लागि औषधि खुवाइरहेको छ होइन? अनि यस्तो अवस्थामा चाहिँ कतिको मान्छेहरू अवेर भएर यो औषधि लिइरहेको अवस्था छ त?
अहिले 5-6 गते जुन यो अभियान हात्तीपाइलाको लागि चलेको छ, यसमा चाहिँ विगतको पुरानो रिकर्डहरू हेर्दाखेरि मान्छेहरूमा त्यति अवेरनेस या जागरुकता आएको छैन, किनभने धेरै कुराहरू अफवाहहरू पनि फैलिएका छन्। जस्तै यो औषधि खुवाउँदा मान्छेलाई विभिन्न किसिमको साइड इफेक्ट्सहरू औषधिले गर्दा इभन डेथ पनि हुनसक्छ, मर्न पनि सक्छ भन्ने कुराहरू समाजमा फैलिएको छन्, इभन देशमै फैलिएको छ यो कुराहरू। त्यसले गर्दा त्यति इफेक्टिभ त अहिले पनि भएको छैन हेर्दाखेरि। तर जो मान्छेले अलि बुझेको छ, अलि लिटरेट भएको मान्छेहरू छन्, पढे लेखेका जीविकाहरू छन्, उहाँहरूले गर्दा यो प्रोग्रामलाई अगाडि त झन् बढाउन चाहिँ सकिन्छ अहिले।
हजुर, जस्तो यहाँले भनिसक्नुभयो डाक्टर साहब, हामी धेरै नै एउटा सुनिरहेको हुन्छौँ होइन, औषधि खाएर रिङ्गौटा लाग्यो, बान्ता भयो, अनि कति बिरामी त अहिले अस्पतालमा पनि हुनुहुन्छ होइन। अनि यस्तो अवस्थामा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ, किनभने यो सबै देखेपछि त पब्लिक अलिकति त्रसित त हुने नै भए, यी औषधि खाइसकेपछिका जति पनि लक्षणहरू देखिन्छन् यी कतिको सामान्य हुन्?
अब यो लक्षणहरू यसरी बुझ्नु पर्यो हामीले। पहिलो कुरो, जसलाई यो समस्याहरू साइड इफेक्ट्सहरू औषधिले गर्दा देखिन्छ, यति बुझ्नु पर्यो कि यो फिलेरियासिस भन्ने जुन रोगको कीटाणु छ त्यो कहीँ न कहीँ त्यो मान्छेमा छ, नत्र नर्मल मान्छे या जोसँग यो छैन उसले पनि यो खाँदाखेरि उसलाई यस्तो रियाक्सनहरू देखिन्न।
हजुर।
तर चाहिँ यदि कोही मान्छेले यो खायो र रियाक्सनहरू देखा परेर हस्पिटलमा आयो भने या समस्याहरू देख्यो भने यति बुझ्नु पर्यो कि यो परजीवी मेरो शरीरमा छ र अब मलाई अगाडि गएर यो रोग लाग्दैन।
हजुर।
यसरी बुझेर गयो भने जो खासै फरक चाहिँ पर्ने छैन।
हजुर, भने मतलब यो औषधि खाएर यदि हामीलाई त्यस्तो देखिहाल्यो भने पनि हामी नआत्तिकन डक्टरकोमा जाँदा चाहिँ भयो होइन। अब यस्तो समस्या देखिसकेपछि त्यस्ता बिरामीहरूको फर्दर उपचार भनौँ न, त्यसपछिको उपचार गर्ने कस्तो प्रक्रिया छ त?
अब यो यसलाई पनि क्याटेगोरीहरूमा डिभाइड गरेको छ, माइल्ड, मोडरेट र सिभियर भन्ने। माइल्ड भनेको अब यस्तो साधारण चक्कर लाग्नु, वाक वाक लाग्नु यस्तो छ भने त्यो पनि हस्पिटल त आउनै पर्यो, तर त्यस्ता बिरामीहरूलाई भर्ना चाहिँ गरिन्न, नर्मली औषधि राखेर अब्जर्भेसन राखेर घर पठाइन्छ। मोडरेटमा पनि यस्तै कुराहरू हुन्छन्, ज्वरो आउनु अनि पखाला लाग्नु, हात खुट्टाहरू काम्नु, यस्तो भयो भने त्यस्तो बिरामीहरूलाई तत्काल जे औषधि सुटेबल हुन्छ त्यो रोग अनुसारको, सिम्टम अनुसारको त्यसलाई दिएर यसलाई पनि घर पठाइन्छ। तर कहिलेकाहीँ के हुन्छ भने चाहिँ त्यस्ता कतिपय बिरामीहरू हुन्छन् जसलाई सकमै आउँछन्, प्रेसरहरू हुँदैन, वाक वाक धेरै गर्छन्, बान्ताहरू धेरै गर्छन्, त्यस्तो बिरामीलाई हामीले भर्नै गरेर उपचार गर्नुपर्ने हुन्छ।
हजुर, हजुर, भनेपछि अब अलिकति जस्तो पनि लक्षण देखेपछि हामीले चाहिँ डक्टरकोमा सम्पर्क गर्दा नै राम्रो भनेर भन्नुभयो। डाक्टर साहब, यो हामीले त कुराकानी गऱ्यौँ यो अहिले औषधि वितरणको बारेमा, वास्तवमा यो हात्तीपाइले रोग भनेको चाहिँ के हो त?
हात्तीपाइले रोग भनेको एउटा कम्युनिकेबल डिजिज हो। यसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँको एउटा उर्चेरा ब्रनक्रफ्टी भन्ने एउटा प्यारासाइट हुन्छ या परजीवी हुन्छ, जो चाहिँ हाम्रो नेपालमा 90% पुरै वर्ल्डमा र नेपालमा देख्ने प्रायः जसो नर्मल परजीवी यही हो। दुईवटा अरू पनि हुन्छ, त्यो हाम्रो नेपालमा छैन, 10% वर्ल्ड वाइड मात्र छन्। अब यो सर्ने भनेको एउटा क्युलेक्स मस्किटो, फिमेल मस्किटो हुन्छ, त्यसले सार्ने हो। त्यसको पनि अब स्टेजहरू हुन्छ, दुईवटा स्टेजहरू छ, एउटा ह्युमन स्टेज र एउटा मस्किटो स्टेज। मस्किटो स्टेजमा गएर यो परजीवी विकास हुन्छ त्यहाँ, अनि इन्फेक्टिभ स्टेजहरू बनाउँछ, त्यसलाई हामीले माइक्रोफिलेरिया भन्छौँ, जुन चाहिँ र नर्मल मान्छेलाई बाइट गर्दाखेरि उसको प्रोस्कोपिस या सुड भन्छ हामीले, त्यसले इन्जेक्ट गर्छ ह्युमन बिङलाई। त्यसरी त्यो माइक्रोफिलेरिया इन्फेक्टिभ स्टेज हाम्रो शरीरमा आउँछ।
यसको लाइफ साइकल चाहिँ यसरी जान्छ हाम्रो शरीरमा।
हजुर डाक्टर साहब, म अहिले फेरि पनि यही औषधिकै प्रसङ्ग जोड्न चाहेँ होइन। यहाँ अब जस्तो यो हात्तीपाइलेको औषधि जति पनि वितरण भइरहेछ, कति मान्छेलाई त यो फ्रीमा वितरण भइरह भएर पनि नखाने हो कि भने जस्तो मानसिकता पनि छ होइन। तर कस्ता व्यक्तिहरूले चाहिँ यो औषधि खानु हुँदैन त खासमा?
यो औषधि नखाने त्यहाँ कन्ट्राइन्डिकेसनहरू पनि छन्। जस्तै अब 2 वर्ष मुनिको बच्चाहरूलाई दिन मिल्दैन होइन। अनि चाहिँ हजुरको अब कोही भनौँ न कोही बिरामी पहिलाको पुरानो बिरामी छ क्रोनिक डिजिजहरूमा, जस्तै अब हार्ट डिजिजहरू, रिनल फेलियरहरू या इभन प्रेग्नेन्सीको बेला होइन, यस्तो बेला हामीले चाहिँ यो औषधि दिन मिल्दैन।
हजुर। अनि स्तनपान गराइरहेको महिलाहरूले चाहिँ कतिको उचित हुन्छ यो औषधि खान?
सुत्केरीमा हजुरको 7 दिनसम्म चाहिँ हामीले खान दिँदैनौँ, त्यसपछि खान मिल्छ।
7 दिन पछिको सुत्केरी अवस्थामा रहेका महिलाहरूले चाहिँ खाएर स्तनपान गराउँदा पनि बच्चामा कुनै असर चाहिँ देखिन्न होइन। अब भनेपछि कस्ता लक्षणहरू नर्मली अब यो फाइलेरियासिस भइसकेपछि अथवा हामीले कस्ता लक्षण देखेपछि चाहिँ हामी थाहा पाउँछौँ कि हामीलाई यस्तो रोग लागेको छ भनेर?
पहिला त यसको मेन लक्षणहरू भनेको फिभर आउनु हो, ज्वरो आउँछ, अनि रिगर एन्ड चिल भन्छ हामीले, काम्ने ज्वरो आउँछ होइन, हातखुट्टाहरू सबै काम्छ। अनि हजुरको अब नर्मली भमिटिङहरू हुन्छ, डिजिनेस चक्करहरू लाग्ने जस्तो हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ भने लिम्फ एडिनाइटिस भन्छ हामीले, यो किनभने यो जुन यो फिलेरिया छ, माइक्रोफिलेरिया, यो गएर हाम्रो लिम्फ भेजलहरूमा, लसिका भन्छ नेपालीमा, त्यहाँ गएर बस्छ।
हजुर,
लिम्फ एडिनाइटिस भनेको सुन्निन्छ लसिकाहरू सबै होइन। त्यसै यो सबै यसको क्लिनिकल फिचरहरू हुन जान्छन्। अनि कहिलेकाहीँ के हुन्छ स्क्रोटल स्वेलिङ, मेलमा या पुरुषमा स्क्रोटल स्वेलिङहरू हुन जान्छ, हाइड्रोसेल पनि हुन जान्छ कहिलेकाहीँ। फिमेलमा ब्रेस्ट एब्सेसहरू बन्न जान्छ, ब्रेस्ट स्वेलिङहरू हुन जान्छ। यो लक्षणहरू पछि बिस्तारै देख्दै गर्छन्। यसले गर्दा हामीले चाहिँ अब पत्ता लगाउनु पर्ने हुन्छ।
हजुर। अनि यो फाइलेरियासिस हुने सिजन चाहिँ भनौँ न कति बेला चाहिँ अलि बढी मात्रामा देखिन्छ त?
अब यो फाइलेरियासिस भनेको लक्षण अब यो प्रायः जस्तो गर्मीमै हुन्छ। अहिले यो हजुरको 3 महिना,
अब त गर्मी आउँदै पनि छ होइन,
आउँदै पनि छ। यो मस्किटोले सर्ने मलेरियाहरू भयो, यो बेला यिनीहरू पनि एक्टिभ हुन्छन् कि क्युलेक्स मस्किटो त्यही बेला एक्टिभ हुन्छ। त्यही बेला नै हजुरको चाहिँ यो रोग सर्ने चान्स बढी हुन्छ।
हजुर। भनेपछि डाक्टर साहब यो के अरे हात्तीपाइले अनि मलेरिया जति औलो जति पनि लाग्छ लामखुट्टेको टोकाइबाट लगभग सबैको लक्षणहरू स्टार्टिङमा त एउटै नै हुन्छ होइन। भनेपछि त्यसको बेलामा चाहिँ तुरुन्त हामीले डक्टरकोमा सम्पर्क चाहिँ गर्नु पर्यो होइन। अब यसका साथसाथै कसरी चाहिँ सर्छ त डाक्टर साहब? अब
यो मेनली सर्ने भनेको मस्किटोबाटै हो। त्यसले गर्दा हामीले एउटा प्रोग्राममा चाहिँ अहिले WHO ले क्राइटेरिया बनाएको छ, इन्टिग्रेटेड भेक्टर म्यानेजमेन्ट भन्छौँ हामीले, IVM। त्यो चाहिँ अहिले पनि त्यसलाई पनि फोकस गरिरहेछ हाम्रो एचएमजीले पनि गरिरहेछ। कसरी चाहिँ मेन त क्युलेक्सबाटै सर्ने हो भनेपछि हामीले मस्किटोबाट कसरी बचिन्छ, जस्तै यो हजुरको स्प्रेहरू गर्छ, म्यालाथिन स्प्रेहरू गर्छ, क्युलेक्सलाई हामीले भेक्टर म्यानेजमेन्ट चाहिँ गर्नु पर्यो। सार्ने भनेको भेक्टर हजुरको क्युलेक्स मस्किटोबाटै हुन्छ।
लामखुट्टेको टोकाइबाट चाहिँ हामी सकभर बच्नै सक्नु पर्यो होइन। जस्तो अहिले भनिन्छ नि डाक्टर साहब, जति धेरै किसिमका क्रिमहरू पनि बजारमा उपलब्ध छन् जुनको प्रयोगले गर्दाखेरि लामखुट्टेले हामीलाई टोक्दैन भन्छौँ हामी, त्यो क्रिमहरू प्रयोग गर्न कतिको उपयुक्त छ?
त्यो क्रिमहरू पनि उपयुक्त छन्, त्यो रिपेलेन्ट्सको काम गर्छ। मस्किटोलाई चाहिँ हाम्रो शरीरमा त्यो फिडिङ गर्ने बेला त्यो उसको स्मेलले चाहिँ मस्किटो इरिटेट हुन्छ, त्यसलाई हामीले रिपेलेन्ट भन्छौँ। त्यो लगाउँदा पनि सबभन्दा जो यो अहिलेको सिजनमा या यस्तो रोग देख्दाखेरि त्यो लगाउँदा ठिक हुन्छ। तर सबभन्दा बेस्ट भनेको त झुल नै हुन्छ।
हजुर।
सबभन्दा बेस्ट भनेको झुल हो, किनभने रिपेलेन्ट्सले हाम्रो स्किनलाई पनि प्रब्लमहरू क्रिएटहरू गर्न सक्छ। त्यसले गर्दा रिपेलेन्टको इम्पोर्टेन्स चाहिँ छ।
हजुर। डाक्टर साहब, यो अहिले मध्यपश्चिममा चाहिँ यो के अरे हात्तीपाइलेको बिरामीको अवस्था चाहिँ कतिको भेट कस्तो छ त? कतिको बिरामीहरू छन् हाम्रो नेपालगञ्जमा अहिले पनि होइन हात्तीपाइलेका?
हजुर, अहिले पनि अब जो यो प्रोग्रामले सञ्चालन योपालि त जिल्ला जनस्वास्थ्य पनि लागेको छ होइन, उसले पनि प्रोग्रामहरू गरिरहेछ, ट्रेनिङहरू गराएको छ। यो सुरु गर्नुभन्दा पहिले मेन खाँचो भनेको अवेरनेसकै हो होइन। अब गाउँमा अब इलिटरेट पिपुलहरू जहाँ बसिरहेछ त्यो ठाउँमा अवेरनेस छैन होइन। प्रायः जसो देखिने ठाउँ पनि त्यही हुन्छ, सहरभन्दा गाउँमा धेरै देखिन्छ। अब त्यो ठाउँमा अवेरनेस छैन, फेरि भ्रमहरू पनि छन् धेरै, मान्छे मर्छ यो औषधि खाएपछि यस्तो रियाक्सनहरू देखिन्छ, यस्तो हुन्छ, मान्छे मर्छ भनेपछि त्यो भ्रम, जसमा त्यो भ्रम त्यति राम्रोसँग जस अवेरनेस ल्याउन सक्दैन हामीले, त्यो बेलासम्म त अब इन्कम चाहिँ कमै छ पेसेन्टको होइन। त्यही पनि अब प्रोग्राम चलाइसकेपछि अब बिरामीहरू छन् जसले औषधिहरू खाइरहेछन्, तर त्यो अनुसारको छैन जुन अनुसारको हुनुपर्ने हो।
हुनुपर्ने भनौँ सुधार त्यति देखिँदैन, बिरामीहरू छन् नै भन्नु पर्यो होइन। अब डाक्टर साहब, अस्पतालमा त यस्ता बिरामीहरू आउँछन् नै होइन, अनि उहाँहरूलाई हामीले औषधि गर्ने क्रममा हाम्रो यो भेरी, यहाँ त अहिले भेरी अञ्चल अस्पतालमै कार्यरत हुनुहुन्छ, अस्पतालमा यस्ता बिरामीलाई उपचार गर्ने बेलामा चाहिँ कस्तो व्यवस्था छ त? चाहिने त यिनीहरूलाई छुट्टै वार्डहरू जस्तै नै हो होइन, अनि अहिले अवस्था चाहिँ कस्तो छ त यहाँ अस्पतालको?
अब अहिले अस्पतालमा चाहिँ अब त्यसरी जस्तै अब हाम्रो बिचमा डेङ्गु भन्ने धेरै आएको थियो, त्यो बेला हामीले डेङ्गु वार्ड नै छुट्याएको थियौँ। अहिले चाहिँ अब यसको कस्तो भनेपछि अब यो डिएससी खाइसकेपछि अब जसलाई केही हुँदैन त्यसलाई खासै केही पनि गर्नु परेन, तर कसैलाई यदि रियाक्सनहरू भएको छ भनेपछि त्यो पनि अब हेरिकन क्राइटेरियाहरू छ, यदि भर्नै गर्नुपर्ने छ भने हामीले अहिले त त्यस्तो व्यवस्था त केही पनि गरेका छैनौँ, त्यस्तो भर्ना गर्ने केसहरू पनि देखेका छैन। देख्यो भने हामीले पक्कै पनि अवश्य एउटा चाहिँ वार्ड फेरि छुट्याउनु पर्ने हुन्छ हस्पिटलको लागि पनि।
हजुर, रोग लागिसक्यो होइन, भनौँ अब कसैलाई हात्तीपाइले भइसकेपछि चाहिँ यसका उपचारका पद्धतिहरू चाहिँ के के हुन् त डाक्टर साहब?
अब हात्तीपाइला लगाइसकेपछि यसको उपचारहरू अब खासै त्यस्तो राम्रो त छैन, हामीले लगाइसकेपछि अब खासै केही गर्न सक्दैनौँ। त्यही पनि अब हाइड्रोसिलहरू यदि कसैलाई भएको छ भने या ब्रेस्ट एब्सेसहरू या त्यस्तो सर्जरी केसहरू केही छ हुन्छ, एलिफेन्टाइटिस पनि अपरेसन गर्न मिल्छ। यदि त्यस्तो छ भने चाहिँ हामीले चाहिँ अब हाइड्रोसिलहरूको अपरेसन गर्न मिल्छ। तर अब एलिफेन्टाइटिस भनेको खुट्टै हजुरको चाहिँ पुरै सोइल हुनु, त्यस्तोमा त हामीले खासै केही पनि गर्न सक्दैनौँ।
धेरै नै ठुलो हुने होइन, भद्दा हुने पनि देखिन्छ, कतिलाई त अलिकति आफ्नो शरीरदेखि नै पनि दिक्क लाग्छ होला होइन। त्यस्तो अवस्थामा चाहिँ कुनै यस्ता उपचारका पद्धतिहरू छन्?
प्रायः जस्तो हामीले फिजियोथेरापीहरू गर्ने कुरो, एक्सर्साइजहरू, मोबिलाइजेसन भन्छ हामीले, हिँड्ने बानी बसाल्न पर्यो, स्टकिङ्सहरू पनि आउँछ, त्यसले पनि केही हदसम्म त्यसलाई चाहिँ अलिकति मेन्टेन गर्न खोज्छ, तर अरू विशेष पद्धति त केही पनि छैन उसको उपचारको।
उपचारको खासै पद्धतिहरू पनि। अनि कतिको खर्चिलो छ त यो उपचारको पद्धति यदि कसैलाई लागिसक्यो भने चाहिँ?
अब अहिले त सरकारले धेरै कुराहरू म्यानेज गरेका छन् होइन, गरेका छ। अब यो कुरा पनि अहिले पनि भेरी अञ्चल अस्पतालमा 22वटा यदि त्यस्तो अपरेसन हाइड्रोसिल देखियो भने फिलेरियासिसको पेसेन्टलाई 22वटा अपरेसन गर्ने भनेको छ टोटलमा। अनि हरेक जिल्ला र हजुरको चाहिँ अञ्चलमा र क्षेत्रीयमा यो अपरेसनहरू गर्न भनेको छ सरकारले। अब
निःशुल्क गराइन्छ यी अपरेसनहरू?
निःशुल्क भनेको छ, तर अरू हेर्ने भने अब खर्च चाहिँ त्यति महँगो त पर्दैन खासै केही पनि।
हजुर दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ हात्तीपाइलेका बारेमा र हामीलाई कार्यक्रममा साथ दिँदै हुनुहुन्छ डाक्टर अनुप उपाध्यायले। अहिले पालो भइसकेको छ एउटा छोटो विश्रामको।